नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तिहारको तेस्रो दिन आज साँझ सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न प्रशासनको आग्रह। भाइ मसला सस्तिँदा महँगियो फूल।
इजरायलमा मारिएका विपिनको शव नेपाल ल्याइयो। भोलि गृह जिल्ला कञ्चनपुरमा अन्त्येष्टि गरिने। नेपाल आमाले गर्व गर्ने छोरा भएको प्रधानमन्त्रीको प्रतिक्रिया।
राजनैतिक दल र गृहमन्त्री अर्यालबीच आरोप प्रत्यारोप बढ्दो। भागेको आरोप लागेका खड्का सार्वजनिक भएपछि गृहमन्त्री दबावमा, प्रधानमन्त्री कुलपति बन्न नहुने शिक्षा मन्त्री पुनको जोड।
मध्यपूर्वमा फेरि तनाव बढ्यो। इजरायल र हमास बीचको युद्धविराम उल्लङ्घन, 97 जना मारिए। पुटिनको शर्त स्वीकार नगरे युक्रेन ध्वस्त हुने जेलेन्स्कीलाई ट्रम्पको चेतावनी।
र दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपमा भाग लिन 30 सदस्यीय नेपाली टोली भारत जाने। अक्टोबर 24 देखि खेल। तेक्वान्दो संघको केन्द्रीय उपाध्यक्षमा गिरी नियुक्त। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदैछ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ। आज साँझ युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्ने गर्दछन्। जिल्ला प्रशासन कार्यालयले यस वर्ष 9 बजेपछि देउसी भैलो नखेल्न अनुरोध गरेको छ। साथै नेपालीहरूले आफ्नो आफ्नो घरमा आज कुकुरको पूजा गरी टीका र माला लगाइदिएर खानेकुरा दिई मनाएका छन्। सनातन धर्ममा कुकुरलाई यमराजको दूत मानिएको छ। यस्तै नेपाल प्रहरी, नेपाली सेना र नेपाल सशस्त्र प्रहरी बलले आफ्ना तालिम प्राप्त कुकुरहरूलाई पूजा गरी मनाएका छन्। तिहार सुरु भएसँगै भाइटिकाका लागि काठमाडौँका बजारमा किनमेल गर्नेहरूको चहल पहल बढेको छ। विशेष गरी भाइ मसलाको माग उच्च हुँदा यसको आयातमा समेत भारी वृद्धि भएको छ। तर चाडपर्वको समयमा नेपालको आयात निर्भर अर्थतन्त्रको कारण अरबौं रुपैयाँ बाहिरिँदा उपभोक्ताहरू परनिर्भरता र मूल्यवृद्धिको मारमा पर्न बाध्य छन्। एक रिपोर्ट।
तिहार सुरु भएसँगै काठमाडौँका मुख्य व्यापारिक केन्द्र असन, इन्द्रचोक र सुन्धारामा किनमेल गर्नेहरूको घुइँचो बढेको छ। लक्ष्मी पूजा र भाइटिकाका लागि आवश्यक कोसेली, रङ, बिजुली बत्ती, खाद्यान्न तथा लत्ता कपडाको कारोबार ह्वात्तै बढेको छ। तिहारमा सबैभन्दा महत्त्वपूर्ण मानिने भाइ मसालाका लागि प्रयोग हुने सुक्खा फलफुल ड्राई फ्रुट्सको आयातमा यसपालि भारी वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्रै 1 अर्ब 82 करोड रुपैयाँ बराबरको ड्राई फ्रुट्स भित्रिएको छ। विभागका अनुसार गत वर्षको तुलनामा यस वर्ष आयात दोब्बर भन्दा बढी हो। गत आर्थिक वर्ष 2081-82 को साउन भदौमा 76 करोड 16 लाख रुपैयाँ बराबरको ड्राई फ्रुट्स भित्रिएको थियो भने चालु आर्थिक वर्ष 2082-83 को सोही अवधिमा 1 अर्ब 82 करोड रुपैयाँ बराबरको 18,23,380 मेट्रिक टन ड्राई फ्रुट्स भित्रिएको छ। यस वर्ष दशैं तिहार केही समय अगाडि परेकाले पनि माग बढेको अनुमान छ। विभागका अनुसार भाइ मसालामा प्रयोग हुने अधिकांश सामग्री स्वदेशमा उत्पादन नहुँदा नेपालीहरू मुख्य चाडपर्वमा समेत विदेशी उत्पादनमा निर्भर रहन बाध्य छन्।
दशैं तिहारको यो चाडपर्व नजिकिँदै गर्दाखेरि नेपालमा ड्राई फ्रुट्सको इम्पोर्ट चाहिँ नि बढिरहेको अवस्था छ। ताकि एक त देशको सिङ्गो अर्थतन्त्र नै आयातमा निर्भर भएको देश नेपालमा खासै त्यस्ता ड्राई फ्रुट्सहरू त्यति उत्पादन छैनन् र अब अघिल्लो वर्षका तुलनामा यो वर्ष यस प्रकारका चाहिँ खाद्य वस्तुहरूको आयात बढेको देखिन्छ।
भाइटिकामा दाजुभाइलाई दिइने भाइ मसाला अनिवार्य जस्तै भएकाले यसको माग उच्च छ। अधिकांश वस्तु विदेशबाट आयात गर्नुपर्ने हुँदा यसको बजार मूल्य आम सर्वसाधारणको पहुँचमा भने देखिँदैन। तर किनमेलका लागि असन पुगेका सर्वसाधारणले ड्राई फ्रुट्सको मूल्य महँगो भए पनि गत वर्षको तुलनामा भने केही सस्तो भएको प्रतिक्रिया दिएका छन्।
यो अस्ति यो 1-2 साल 3 साल अगाडि चाहिँ धेरै महँगो थियो, अहिले चाहिँ अलिकति एभरेजमै छ छन चाहिँ। पहिला पहिला सस्तो त किन हुन्थ्यो र भइसकेपछि, तर भाउ त्यति साह्रो चर्केको नै छैन। अहिले फेरि प्रोडक्ट्स पनि त बढी भयो नि त। अब यो ओखर पहिला कहाँ पाउने भन्नु न, 1000 रुपियाँ किलोले पाउँदैन थियो होइन। अब अहिले यसको उत्पादन पनि त धेरै भयो नि त, चाइनाबाट आउने, इन्डियाबाट आउने, नेपालकै पनि कति ठाउँमा भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अलि जे होस् अहिले अब यो अलिकति मान्छेहरूको चाहिँ आय स्रोत पनि कम भएर हो कि सामानहरू चाहिँ त्यति है भाइ पहिलाको भन्दा। पहिला पहिला त 2-4 वर्ष अगाडि चाहिँ त धेरै नै म्याक्सिमम् जति भन्यो त्यतिमा बिक्थ्यो। अब अहिले मान्छेहरूको आय स्रोत पनि कम भयो नि त, त्यसले गर्दाखेरि पनि हो।
व्यवसायीहरू पनि गत वर्षको तुलनामा मूल्य वृद्धि नभएको बताउँछन्। बजारमा हाल व्यापारीले प्रति किलो काजु 1650देखि 1700 रहेको बताए। यस्तै बदाम 1550देखि 1600सम्म, किसमिस 550देखि 600सम्म, छोकडा 500, ओखर 500, अन्जिर 2000, मिश्री 180, मखाना 1400देखि 1500सम्म, पिस्ता 1800 र नरिवल 900 रुपैयाँमा किनबेच भइरहेको छ।
अब रेट हामीले जस्तो आउने त्यस्तै दिने हो पहिलाभन्दा, किनभने पहिलाभन्दा अलिकति चाहिँ पहिला एकदम रेट बढेर चाहिँ बिचमा चाहिँ सस्तो भएको छ होइन। दसैँ तिहार पछाडि चाहिँ रेट घटेको छ, त्यसपछि चाहिँ त्यति साह्रो चाहिँ बढेको छैन। यो चाहिँ यो घटेपछि चाहिँ बढेको छैन। अहिले तिहारसम्म पनि त्यही रेटमा छ कि अहिले चाहिँ दसैँमा धेरै तिहारमा चाहिँ धेरै बढेपछि चाहिँ घटेको हो यो चाहिँ, त्यसपछि चाहिँ बढेको छैन। यसमा चाहिँ क्यालिफोर्नियाबाट आउँछ, अनि एउटा चाहिँ टर्कीबाट पनि आउँछ कि यो होइन ड्राई फ्रुटहरू नै, अनि एउटा इन्डियाबाट पनि आउँछ, यो इन्डियन पनि आउँछ। यो चाहिँ चाइनाबाट चाहिँ यो ओखरहरू आउँछ चाइनाबाट चाहिँ।
समग्रमा मूल्य स्थिर रहेको बताइए पनि यसपालि पिस्ता र नरिवलको भाउ भने बढेको व्यापारीहरू स्वीकार्छन्। खुद्रा बजारमा पिस्ताको मूल्य प्रति किलो 300 रुपैयाँले बढेको छ। यसअघि प्रति किलो 1500 रुपैयाँ रहेको पिस्ता अहिले 1800 रुपैयाँभन्दा माथि पुगेको छ। त्यसैगरी गत वर्ष प्रति किलो 600 रुपैयाँ रहेको नरिवलको मूल्य यसपालि 900 रुपैयाँसम्म पुगेको छ। त्यसो त बजार भाउ सस्तो महँगो भन्दा पनि तिहारको महत्त्वले प्रमुखता पाउँदा ग्राहकहरू ठेलमेल गरी सामान किनिरहेका छन्। व्यापारीहरूलाई पनि सामान बेच्न भ्याइ नभ्याइ भइरहेको छ। बजार मूल्य जे जस्तो भए पनि आफ्नो सांस्कृतिक पर्वको संरक्षण र पुस्तान्तरणका लागि किनमेल गर्नेहरूको चहलपहल घटेको छैन। यद्यपि मुख्य व्यापारिक केन्द्रहरूमा देखिएको भिडले अपेक्षित व्यापार भने हुन नसकेको गुनासो व्यवसायीहरूको छ। यो अवस्थाले चाडपर्वको सांस्कृतिक महत्त्व जीवन्त रहे पनि उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासलाई सङ्केत गर्दछ। चाडपर्वको माग धान्न वर्षेनी अर्बौं रुपियाँ बाहिरिँदा समेत ड्राई फ्रुट्स जस्ता वस्तुको स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न नसक्नु अर्थतन्त्रका लागि चिन्ताको विषय हो। यसले नेपाली उपभोक्तालाई परनिर्भरता र अनियन्त्रित मूल्य वृद्धिको दोहोरो मारमा पारिरहेको छ। यो हो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
यसपालिको तिहारमा फूल महँगो भएको उपभोक्ताहरूले गुनासो गरेका छन्। विदेशी फूल आयातमा रोक लगाएपछि फूल महँगो हुन पुगेको हो। बजारमा पर्याप्त फूल नभएका कारण महँगो हुन पुगेको उपभोक्ताहरूको गुनासो छ। गत वर्षहरूमा झुप्पाको 800 रुपैयाँमा किन्ने गरेको फूल अहिले एउटैको 1200 रुपैयाँसम्म पर्ने गरेको उपभोक्ताहरूको भनाइ छ। नेपाली फूलले मात्रै बजारलाई नधान्ने देखिएको छ। विदेशी फूल आयातमा रोकले झनै कालोबजारी बढेको उपभोक्ताहरूले बताएका छन्। प्लास्टिकको फूल रोकेकोमा भने उपभोक्ताहरूले स्वागत गरेका छन्। उनीहरूले बजार अनुगमनको पनि खाँचो औल्याएका छन्।
अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि।
त्यसले गर्दा जति फले त्यो कम फलेको छन् अनि आय स्रोत जहाँबाट आउने स्रोत हो त्यो स्रोतै कम भएको कारणले माग बढी डिमान्ड बढी भएको कारणले गर्दाखेरि चाहिँ फुलको भाउ चाहिँ बढ्यो कि भन्ने हाम्रो चाहिँ आकलन छ।
फुलै फुलको पर्व भनेर चिनिने तिहार पर्वमा फूल किन्ने उपभोक्ताहरूको यति बेला बजारमा घुइँचो लागेको छ। काठमाडौँ महानगरपालिकाले तिहारका लागि फूल र माला बेच्नका लागि 32 स्थान तोकिदिएको छ। आज लक्ष्मी पूजा भएकाले पनि बजारमा फूल किन्नेका लागि विशेष चहल पहल बढेको हो।
अब बाँकी समाचार। अपराध गरेका माथि कारवाही गर्ने अख्तियारी पाए पनि गृहमन्त्री ओमप्रकाश अर्याल व्यवहारभन्दा बढी व्यक्तिबाजीमा सीमित भइरहेका छन्। कङ्ग्रेस एमालेको सरकार ढलेपछि जेनजी आन्दोलनको प्रतिनिधित्व गर्दै गृहमन्त्री बनेका अर्याल अहिले लाचार भएर तिनै कङ्ग्रेस एमालेकै दबावको सामना गरिरहेका छन्। एक रिपोर्ट।
जेन्जीको विद्रोहपछि अप्रत्याशित ढङ्गले गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयको कमान्ड सम्हाल्ने अवसर पाएका ओमप्रकाश अर्याल अहिले आफ्ना प्रत्येक कदमहरू आफैमाथि ब्याकफायर भएका कारण चौतर्फी दबावमा छन्। आन्दोलनकारी जेन्जी पुस्तादेखि काङ्ग्रेस एमाले जस्ता दलहरूले नै उनको कार्यशैलीले कानुनी राजको धज्जी उडाइरहेको आरोप लगाइरहेका छन्। गृहमन्त्री अर्यालले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाएर ठुल्ठुला नेताको सम्पत्ति छानबिन सुरु गरेपछि यसअघिका ऊर्जा मन्त्री दीपक खड्का भागेको बताएको दुई दिनपछि नै खड्का बुढानीलकण्ठ स्थित जलेको निवासबाट सार्वजनिक भएका छन्। उनी सार्वजनिक मात्रै भएनन्, गृहमन्त्रीलाई ठाडो चुनौती दिँदै आफूले कुनै गलत काम नगरेको र भाग्नुपर्ने त्यस्तो केही कारण नै नभएको समेत बताए। गृहमन्त्रीले भागे भन्नुको अर्थ राज्यले खड्कामाथि अनुसन्धान थाल्दा उनी डराएर कानुनबाट बच्न खोजेको भन्ने अर्थ लाग्छ। तर खड्का आफ्नै निवासबाट सार्वजनिक भएर गृहमन्त्रीलाई ललकारेका छन्।
कानुनी राज्य विषयमा राम्रै जान्नुहुन्छ गृहमन्त्रीजी। म के कारणले भाग्नुपर्छ? सायद भ्रष्टाचार विरुद्धमा सबभन्दा बढी अभियानकै रूपमा लिएर जाने मान्छे हो म। तपाईँहरूले हेर्नु भएको छ भने आफ्नै कुरामा, समाजका विषयमा म मात्रै होइन, मेरो पार्टीका मान्छे कोही भाग्दैन। म अरूको त भन्न सक्दिनँ, र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैन। भाग्नुपर्ने कुनै कारण छैन।
गृहमन्त्री अर्यालले नेताहरू भागे भनिरहँदा त्यसलाई रोक्ने जिम्मेवारी पनि उनकै काँधमा छ। जेन्जी आन्दोलनका क्रममा लुटिएका हतियार दलहरूले नै राखेको अभिव्यक्ति दिइरहेका उनी आफैले त्यसलाई फिर्ता गराउनु पर्ने पदीय दायित्व बिर्सिएका छन्। हात हतियार र भागेका कैदीबन्दीहरूलाई दलहरूले दुरुपयोग गर्न सक्ने दावी गरिरहँदा त्यसको नियन्त्रण गर्नुको साटो लान्छना लगाएर अफवाह फैलाएको भन्दै उनी आलोचित बनेका छन्। सम्पत्ति शुद्धिकरण मार्फत देउबा, ओली, प्रचण्ड, आर्जु, दीपक लगायत शीर्ष नेताको छानबिन गरिरहेको उनको दावी छ। तर गगन देउबाको घरबाट सामान लिएर गएका व्यक्तिलाई कानुनी कटघरामा उभ्याउँदा आन्दोलनमा ज्यान लिनेहरू भने अझै उम्किरहेका नै छन्।
भएको
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ तपाईँले बोल्दाखेरि?
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
गृहमन्त्री अर्यालले आइतबार मात्रै पनि काङ्ग्रेस र एमालेलाई लक्षित गर्दै आन्दोलनका क्रममा लुटिएका हतियार दलहरूले प्रयोग गर्न सक्ने अभिव्यक्ति दिएका थिए। जेन्जी आन्दोलनका क्रममा लुटिएका प्रहरीका हतियार र जेलबाट भागेका कैदीबन्दी दुरुपयोग गर्ने छैनौँ भनेर राजनीतिक दलहरूले सो घोषणा गर्नुपर्ने उनले बताएका थिए। उनको यो अभिव्यक्तिमा पनि काङ्ग्रेस एमालेका नेताहरूले प्रतिवाद गरेका छन्। नेपाली काङ्ग्रेसका नेता तथा तरुण दलका पूर्व महामन्त्री भूपेन्द्र जङ शाहीले पनि लुटिएका हतियार गृहमन्त्री अर्यालले नै लुकाएको र अफवाह फैलाएर सत्ता लम्ब्याउने चालबाजीमा रहेको आरोप लगाए। त्यस्तै यता नेकपा एमालेका केन्द्रीय सदस्य निरज आचार्यले जेन्जी आन्दोलनका क्रममा लुटिएका हतियार, गोलीगट्ठा र प्रहरीका पोसाक गृहमन्त्री अर्यालले सञ्चालन गर्ने गिरोहसँग रहेको दावी गरेका छन्। यसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले त उनलाई चिन्दै नचिनेको समेत भन्न भ्याउँदा के गर्न सक्छौ र भन्ने जस्ता अभिव्यक्ति दिएका छन्।
तपाईहरुले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नुभयो परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।
1.5 महिनासम्म अधिवक्ताको परिचयमा सीमित ओमप्रकाशलाई अहिले अचानक गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु सहज छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार हुँदै गृहमन्त्री बनेका अर्याललाई दलहरूले दबावमा राख्न खोज्नु स्वाभाविक हो। तर बालेनकै सिफारिसमा मन्त्री बनेका उनलाई बालेनले नै फिर्ता बोलाउनु सम्मको चर्चा चल्नुले उनको क्षमतामाथि पनि प्रश्न तेर्सिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री बनेको छोटो समयमा नै हटाउँदा गलत सन्देश जाने भन्दै बालेनलाई रोकेकी थिइन्। यसअघिका गृहमन्त्री रवि लामिछाने र नारायण काजी श्रेष्ठले जस्तै केही बोल्ड निर्णय गरेर उनीहरूकै मोडलमा हिँड्ने आश गरिए पनि ओमप्रकाश भने सबैतिर चुक्दा रमेश लेखक मोडलमा अघि बढेका छन्, जसले गर्दा दलहरूले उनलाई दबावमा राख्न सफल भएका छन्। जेनजी विद्रोहको जगमा सत्तामा पुगेका उनीसँग नतिजा देखाउने ऐतिहासिक अवसर थियो, तर उनी आरोप प्रत्यारोप र विवादास्पद अभिव्यक्तिहरूको चक्रव्यूहमा फँसेका छन्। एकातिर उनीसँग कानुनी कारवाहीको डन्डा छ, अर्कोतिर त्यही डन्डा चलाउन नसकेर केवल हल्ला मचाइरहेका छन्। उनले उठाएका कदमहरूले परिणाम दिनुको साटो उनी स्वयंलाई कमजोर र अविश्वसनीय बनाउँदै लगेको छ। यदि उनले वक्तव्यबाजीलाई परिणाममुखी कार्यमा बदल्न सकेनन् भने उनको गृहमन्त्रीको यात्रा केवल एक असफल प्रयोगका रूपमा सीमित हुनेछ। यसले वैकल्पिक राजनीतिको सम्भावनामाथि नै गम्भीर प्रश्न खडा गर्ने निश्चित छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने बताउनु भएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयलाई राम्रो बनाउनको लागि राजनीतिकरण निर्मूल पार्नुपर्ने बताउनुभयो। त्यसको लागि सुरुवातमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनु पर्ने उहाँको भनाइ छ। उहाँले बोर्ड अफ ट्रस्टी गठन गरेर विश्वविद्यालयको कुलपति छान्ने व्यवस्था गर्न आवश्यक रहेको बताउनु भएको छ। त्यसको लागि कानुन संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। तर हाल कानुन संशोधन गर्न नसकिने र अध्यादेश पनि ल्याउन नमिल्ने उहाँको भनाइरहेको छ। यद्यपि विश्वविद्यालय सुधारको लागि केही मस्यौदाहरू तयार गरिरहेको उहाँले जानकारी दिनुभयो।
प्रश्न हो। यो चाहिँ अहिले हामीले हाम्रो अहिलेको सरकारले चाहिँ गर्ने चाहिँ यसमा केही कुराहरू व्यथितिहरू यसमा चाहिँ घटाउन सकिन्छ, प्रयास गरिन्छ। तर यो शिक्षालाई व्यवसायीकरण गर्ने भनेको यो 2046 सालपछि बनेका सरकारका मानिसका, सरकारमा भएका मानिसहरू र सरकारको भनौँ न वरिपरिका मानिसहरूले यसलाई चाहिँ यो मौकाको फाइदा उठाएर व्यवसायीकरण गर्नेपट्टि लागेर यो चाहिँ गएको भनौँ 40 कति 30-35 वर्षमा बिग्रेको कुरा हो।
उहाँले विश्वविद्यालयले परीक्षा फल समयमा ननिकाल्ने गुनासो आएकाले समस्या नै परीक्षा निकाल्न निर्देशन समयमै परीक्षा फल निकाल्न निर्देशन दिनुभएको पनि जानकारी दिनुभयो। मन्त्री पुनले सिटिभिटीको विद्यार्थीको पुनः परीक्षाको लागि 1 करोड 75 लाख खर्च लाग्ने बताउनु भएको छ। यहाँका 10% विद्यार्थीको उत्तर पुस्तिका जलेको जानकारी दिनुहुँदै उहाँले पुनः परीक्षाको लागि तयारी भइरहेको बताउनुभयो। परीक्षा दिनका लागि काठमाडौँ आउन पर्ने व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो।
गर्दाखेरि यहाँ त्यसको लागि यो जेनजी आन्दोलन भएकै कुरा यो राजनीतिक परिवर्तनको लागि गरेको थिएनन्, यो कुरा सबैलाई प्रष्ट छ। तर अब गर्दै जाँदाखेरि यो सुशासन भन्ने कुरा चाहिँ ल्याउनको लागि नै भएको हो। त्यसैमा चाहिँ आन्दोलन सुरु गरेको हो। त्यही विषयलाई लिएर अब सुशासनको लागि चाहिँ अब भ्रष्टाचारीहरूलाई पक्र्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने काम चाहिँ यो त्यत्तिकै पहिला पक्रेर चाहिँ के अरे त्यत्तिकै भ्रष्टाचारीलाई त्यत्तिकै पक्रेर बिना कुनै आधार पक्रेर कारवाही गर्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि सबै कानुनी प्रक्रिया पुर्याउनु पर्यो नि। कानुनी प्रक्रिया पुर्याएर पक्राउ गर्ने एउटा आधारसँग गएर अनि बल्ल पक्राउ गरेर त्यसपछि नै छानबिन हुने हो।
उहाँले सिटिभिटीको नयाँ सम्बन्धन दिनको लागि समिति गठन गरिएको पनि बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार आफ्नो जिम्मेवारबाट प्रष्ट र प्रतिबद्ध रहेको बताउनु भएको छ। यमपञ्चक महापूजा नेपाल सम्मत र छठको अवसरमा आज भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले सरकार आफ्नो जिम्मेवारीबाट प्रष्ट रहेको बताउनु भएको हो। फागुन 21 गते स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने र जेनजी आन्दोलनका क्रममा भएका दमन तथा हिंसाको निष्पक्ष छानबिन गर्ने कार्य प्राथमिक जिम्मेवारी भएको उहाँले स्मरण गर्नुभएको छ।
फागुन 21 गते स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने र जेनजी आन्दोलनका क्रममा भएका दमन तथा हिंसाको निष्पक्ष छानबिन गर्ने कार्य हाम्रो प्राथमिक जिम्मेवारी हो भन्नेमा हामी प्रष्ट छौँ।
जेनजीले चाहेको सुशासन र विकासको आधारशिला तयार भएको पनि उहाँले बताउनु भएको छ। सरकार 6 महिनाभित्र स्थिर सरकार दिने प्रतिज्ञाका साथ निर्वाचनको वातावरण बनाउन दत्तचित्त भएर लागि परेको पनि उहाँले बताउनु भएको हो। यसैबीच प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूलाई वार्ताका लागि आह्वान गर्नुभएको छ। अघिल्लो निर्वाचनबाट राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई निर्वाचनबारे छलफल गर्न मंगलबार अपराह्न 4 बजे बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता एवं निवर्तमान ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आफू देश छाडेर भाग्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व मन्त्री खड्का अमेरिका भागेको भनी अन्तर्वार्ता दिए लगत्तै उहाँले आज जेनजी आन्दोलनले ध्वस्त बनाएको आफ्नै निवास परिसरमा पत्रकार सम्मेलन गरी सो दावी गर्नुभएको हो। उहाँले गृहमन्त्री अर्याललाई आफू के कारणले देश छाडेर भाग्नुपर्ने रहेछ भनी प्रश्न समेत गर्नुभयो। पूर्व मन्त्री खड्काले आफूले मुलुकमा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको जिकिर समेत गर्नुभयो। उहाँले राजनीति खर्चिलो हुन्छ भनेर आफूले व्यापार व्यवसाय गरेर राजनीतिमा आएको पनि स्पष्ट पार्नुभयो।
र मलाई के थाहा छ भने म मात्रै होइन, मेरा पार्टीका मान्छे कोही भाग्दैन, म अरूको त भन्न सक्दिनँ। र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैन, भाग्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेको छ छानबिनका लागि। अब भाग्नु केलाई पर्यो, किन पर्यो? र राजनीतिक गर्दाखेरि फुलै फुल हुन्छ भनेर म सुरु गरे होइन।
नेता खड्काले आफ्नो श्रीमती डेंगू लागेर बिरामी भएपछि उपचारका लागि भारत गएको स्पष्टीकरण समेत दिनुभयो। यस वर्षको तिहारमा विद्युतको माग घट्ने भएको छ। तिहारका बेला खास गरी औद्योगिक क्षेत्रहरू बन्द हुने भएकाले उद्योग विद्युत माग घट्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार पछिल्ला केही वर्ष यता तिहारका समयमा विद्युत खपत घट्ने प्रवृत्ति देखिएको छ। उहाँको अनुसार पहिलाका वर्षहरूमा तिहारका बेला घरायसी प्रयोग बढ्ने भएकाले विद्युत खपत पनि बढ्थ्यो, तर अहिले उद्योग, होटल, रेस्टुरेन्ट र अन्य व्यावसायिक क्षेत्रहरू पर्वका बेला बन्द हुने भएकाले समग्र माग घट्ने अनुमान प्राधिकरणको रहेको छ। यद्यपि विद्युत माग अनुसार पर्याप्त उपलब्ध गराउने अवस्था रहेको सिलवालको भनाइ छ।
पहिले तिहारमा बढ्थ्यो, अहिले तिहारमा घट्छ डिमान्ड। इन्डस्ट्रीहरू बन्द हुन्छ तिहारमा, इन्डस्ट्रीहरू बन्द हुन्छ। त्यस कारण चाहिँ ठुलो अब त्यो होटल रेस्टुरेन्टहरूमा पनि चहलपहल हुँदैन, सबै तिहारको मुडमा हुन्छन् होइन। भन्दाखेरि तपाईँको चाहिँ तिहारमा सामान्यतया माग घट्छ गर्छ। पहिलाको स्थिति पहिला कस्तो थियो भने इन्डस्ट्रीको कन्जम्सन अलिक कम थियो, डोमेस्टिक कन्जम्सन बढी थियो होइन। र तिहारमा मान्छेले डोमेस्टिक मात्र बढाउने भयो, इन्डस्ट्री नहुने पनि, त्यो हुनाले खपत बढी देखिन्थ्यो पहिला पहिला, धेरै अगाडि 3-4 वर्ष अगाडि कुरा हो। र त्यसपछिको अवस्थामा हेर्ने हो भने तपाईँको चाहिँ तिहारको बेलामा चाहिँ इन्डस्ट्री नचल्ने हुनाले।
सिलवालका अनुसार तिहार र छठ जस्ता ठूला पर्वलाई लक्षित गर्दै नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्तिका सबै तयारी अगाडि नै बढाइसकेको बताउनुभयो।
अब बाँकी समाचार। तिहार पर्वको बिदामा सर्वोच्च अदालत खुल्ला रहने भएको छ। बिहान 11 बजेदेखि 3 बजेसम्म अदालत खुल्ने र बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुनेछ। सर्वोच्च प्रशासनले जारी गरेको सूचनामा दीपावलीमा कार्तिक 7 गते भाइटिका र शनिबारको दिन बाहेक अरू दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई हुने उल्लेख छ। न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटिका र शनिबारको दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्ने सूचनामा उल्लेख छ।
अब पालो आर्थिक समाचारको। बत्तीको झिलिमिली उज्यालोको पर्व दीपावलीले घर आँगनमा मात्र होइन, देशको अर्थतन्त्रलाई पनि उज्यालो बनाउने गरेको छ। विशेष गरी तिहारमा घर, कार्यालय र बजार सजाउन प्रयोग हुने झिलिमिली बत्तीको कारोबारले अर्थतन्त्रमा करोडौंको हिस्सा गर्छ। यस वर्ष पनि करिब 40 करोड रुपैयाँ बराबरको झिलिमिली बत्तीको कारोबार हुने अनुमान छ। तर बजारमा उपभोक्ताको चहल पहल देखिए पनि व्यवसायीहरू भने विगतको तुलनामा व्यापारमा कमी आएको बताउँछन्। आखिर किन घट्दैछ झिलिमिलीको व्यापार र बजारमा कस्ता नयाँ ट्रेन्डहरू देखिएका छन्? एक रिपोर्ट। तिहार अर्थात् उज्यालो र उमङ्गको पर्व। यो पर्वको रौनक बढाउने मुख्य आकर्षण हुन् यिनै झिलिमिली बत्तीहरू। दीपावली र छठ पर्वलाई लक्षित गर्दै व्यवसायीहरूले चीन तथा अन्य देशबाट करोडौं रुपैयाँ बराबरका बत्ती आयात गरेका छन्। नेपाल विद्युतीय व्यवसायी महासंघका अनुसार यस वर्ष करिब 40 करोड रुपैयाँ बराबरको झिलिमिली बत्तीको कारोबार हुने अनुमान छ। बजारमा 150 देखि 20,000 रुपैयाँसम्म पर्ने विभिन्न डिजाइनका बत्तीहरू उपलब्ध छन्। तर बजारको यो भिडभाडले मात्र व्यापारको यथार्थ चित्रण गर्दैन। व्यवसायीहरूका अनुसार बाहिरबाट हेर्दा व्यापार उत्साहजनक देखिए पनि विगतका वर्षहरूको तुलनामा केही संकुचन आएको छ।
अब स्वाभाविक रूपमा हामी बिजुली व्यवसायी भएको कारणले गर्दा यो दीपावली चाहिँ उज्यालोको पर्व पनि भएको कारणले गर्दा हामी व्यवसायीहरू चाहिँ यसबाट चाहिँ उत्साहित छौँ र व्यापार पनि भइरहेको छ, व्यापार राम्रै छ। तर गत सालको तुलनाहरू अगाडि 2-3 वर्ष अगाडिदेखि चाहिँ व्यापारहरू अलिकति सङ्कुचित भएको अवस्था छ। कारण के भन्दा एउटा एकचोटि लगाइसकेपछि 2-3 वर्षलाई पुग्ने खालको सामान आयो र अर्को चाहिँ निर्माणको काम कम भएको कारणले गर्दाखेरिमा अलिकति कमी भएको हो कि भन्ने महसुस छ।
व्यापारमा संकुचन आउनुका पछाडि विद्युतीय सामग्रीको टिकाउपन र निर्माण क्षेत्रको सुस्तता प्रमुख कारण हुन्। यसबाहेक उत्तरी नाकाहरूमा देखिएको समस्याका कारण व्यवसायीहरूले वैकल्पिक मार्गबाट सामान आयात गर्नुपर्दा ढुवानी खर्च बढेको हो। यद्यपि गत वर्ष जस्तो सामान समयमा नआइपुग्ने समस्या भने यसपटक नभएको व्यवसायीहरू बताउँछन्। अर्कोतर्फ उपभोक्ताको रोजाइमा पनि परिवर्तन आएको छ र सामाजिक सञ्जालमा चर्चित तथा डिजाइनका बत्तीहरूको माग ह्वात्तै बढेको छ।
अहिले चाहिँ यो वाटरफल भन्नेले चाहिँ अलिकति मार्केट लिएको हो कि जस्तो हामीलाई लाग्छ, किनभने जो कस्टमर आए पनि यो सामाजिक सञ्जालले पनि यसलाई चाहिँ अलिकति सहयोग गरे जस्तो लाग्छ। टिकटकहरूमा, फेसबुकहरूमा त्यो राखेको देखेपछि अब कस्टमर पनि त्यतैबाट प्रभावित भएर होला सायद। र त्यसलाई चाहिँ के छ भने इलेक्ट्रिसियनको त्यति ठुलो भूमिका पनि नचाहिने, एउटा सामान लगाइसकेपछि 20वटा 10वटा झर्ने एउटै लगाइदिइसकेपछि त्यो घरधनी आफैले पनि त्यसलाई जडान गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि होला।
महासंघले व्यापारमा सामान्य संकुचन देखे पनि काठमाडौँ उपत्यकाका व्यवसायीहरू भने कोभिड महामारीपछि व्यापार निरन्तर ओह्रालो लागेको बताउँछन्। देशको आर्थिक र राजनीतिक अनिश्चितताले बजारमा नकारात्मक असर पारेको उनीहरूको बुझाइ छ।
कोभिड पछिको अवस्था भनेको एकदम घट्दो क्रममा छ। निर्माणको कामहरू एकदम कम भएको अवस्थाले गर्दाखेरि र देशको राजनीतिक अवस्थाले गर्दाखेरि यो इलेक्ट्रिक व्यवसाय पनि एकदम कम हुँदै, जस्तो गत सालको भन्दा अहिले कम, जुन 76-77 पछिको अवस्था हेर्दाखेरि त हाम्रो त अवस्था त झन् 76-77, 77-78, 78-79, 79-80 को अवस्था हेर्ने हो भनेदेखि तपाईँको कम्तीमा पनि 15-20% 15-20%को चाहिँ कम हुँदै कम हुँदै गइरहेको अवस्था छ अहिले।
अब हामीले सामान चाहिँ अब देख्न चाहिँ भिडभाड अलिअलि देखिएको मात्र हो एक दुई दिनमा, तर जुन बिक्रीको अवस्था हेर्ने हो भनेदेखि एकदम सन्तोषजनक छ।
व्यापार घट्नुका बावजुद बजारमा एउटा सकारात्मक परिवर्तन पनि देखिएको छ। ग्राहकहरू सस्तो भन्दा पनि गुणस्तरीय, टिकाउ र प्रविधि मैत्री उत्पादनतर्फ आकर्षित भएका छन्। आफै जडान गर्न मिल्ने र सामाजिक सञ्जालमा देखिएका नयाँ ट्रेन्डहरूले बजारलाई निर्देशित गरिरहेको छ। यसले व्यवसायीहरूलाई चुनौती र अवसर दुवै सिर्जना गरेको छ। दीपावलीको झिलिमिली बत्तीको बजारले अर्थतन्त्रमा सकारात्मक तरंग ल्याए पनि यसको व्यापार पुरानो लयमा फर्कन सकेको छैन। निर्माण क्षेत्रको सुस्तता, एकपटक किनेपछि लामो समय टिक्ने गुणस्तरीय उत्पादन र उपभोक्ताको बदलिँदो रुचि जस्ता कारणले बजार प्रभावित भएको छ। अब व्यवसायीहरूले परम्परागत व्यापार शैली भन्दा पनि बजारको नयाँ ट्रेन्ड र प्रविधिलाई आत्मसात गर्नु आवश्यक देखिएको छ। फलत दीपावलीको झिलिमिली बत्तीको बजार बाहिरबाट हेर्दा जति चम्किलो देखिए पनि भित्र भने अनेकौं चुनौतीले घेरिएको छ। देशको समग्र आर्थिक सुस्तता, गुणस्तरीय उत्पादनले घटाएको बारम्बारको खरिद बिक्री र सामाजिक सञ्जालले निर्देशित गरेको नयाँ उपभोक्ता चेतनाले परम्परागत व्यापारको जग हल्लाइदिएको छ। त्यसैले अबको बजारमा टिक्नका लागि व्यवसायीहरूले केवल बत्ती बेचेर मात्र पुग्दैन, बदलिँदो समय र प्रविधिसँगै उपभोक्ताको बदलिएको मनस्थिति पनि बुझ्न सक्नुपर्ने भएको छ। पुरानो लयमा व्यापार फर्किने प्रतीक्षा गर्नुभन्दा नयाँ बजार र नयाँ शैली अपनाउनु नै आजको अपरिहार्य आवश्यकता हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इजरायलमा मारिएका विपिन जोशीको शवको अवशेष 2 वर्ष 13 दिनपछि सोमबार नेपाल ल्याइएको छ। त्रिभुवन विमानस्थलमा आयोजित सभामा प्रधानमन्त्री, मन्त्रीहरू, उच्च अधिकारीहरूका साथै नेपालस्थित इजरायली राजदूतको उपस्थितिमा श्रद्धाञ्जली अर्पण गरियो। उनको शव आजै कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उनको घरमा लगिएको छ भने भोलि मंगलबार उनको अन्तिम संस्कार गरिनेछ। एक रिपोर्ट।
2 वर्षअघि इजरायलमा हमासले गरेको आक्रमणपछि बन्धक बनाइएको अवस्थामा मारिएका विपिन जोशीको शव 2 वर्ष 13 दिनपछि सोमबार नेपाल ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित सभामा प्रधानमन्त्री सुशीला कार्कीसहित सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल, सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल, ऊर्जा जलस्रोत तथा यातायात मन्त्री कुलमान घिसिङ, सरकारका उच्च अधिकारीहरूका साथै नेपालस्थित इजरायली राजदूतले श्रद्धाञ्जली अर्पण गरे। श्रद्धाञ्जली दिँदै प्रधानमन्त्री कार्कीले विपिन जन्म दिने आमाको मात्र नभई सिङ्गो नेपाल र प्रत्येक नेपाली आमाको छोरो भएको बताइन्। सम्बोधनका क्रममा स्तब्ध बनेकी प्रधानमन्त्री कार्कीले अब उनलाई कसैले पनि बिर्सन नसक्ने र उनले गरेको सङ्घर्ष, हिम्मत र साहसप्रति गौरव गर्नुपर्ने बताइन्।
निश्चय हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको एउटा आकांक्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होला, कति कष्ट भोगे होला, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि त्यो एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाको विपिन चाहिँ छोरो हो।
त्यसो त लामो समयसम्म विपिनको अवस्था अज्ञात रह्यो। अन्तत इजरायल र हमास बीच पछिल्लो समय भएको युद्धविराम सहमतिपछि कैदी बन्दी आदान प्रदान सम्झौता अनुसार हमासले सार्वजनिक गरेको सूचीमा विपिनको पनि नाम परेको थियो। तर उनी जीवित छन् वा मृतक त्यसबारे नखुल्दा केही समय अन्यलकै अवस्था बन्यो। जीवित बन्दीको रिहाईसँगै विपिनको भने मृत्यु भइसकेको खबरले सबैलाई स्तब्ध बनाएको थियो। अहिले उनको शव नेपाल ल्याइएको छ। तर तिहारको माहौलमा एउटी बहिनी र जन्म दिने आमा बुबालाई सही नसक्नु पीडा भएको छ। 2 वर्षसम्म नेपालका साथै विश्वका समाचार माध्यमहरूमा उनकै चर्चा भयो। देशमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म फेरबदल भए, तर न त उनीबारे यकिन सूचना कसैले दिन सक्यो, न त प्रभावकारी कूटनीतिक पहल नै हुन सक्यो। बरु परिवारलाई आश्वासन दिइयो, विभिन्न सरकारी अड्डाहरू हुँदै विदेश धाउन बाध्य बनाइयो। अन्तत उनको शवको अवशेष मात्र परिवारलाई जिम्मा लगाउनु पर्ने आजको अवस्था आयो।
चाहन्छु यो दुःखद क्षण, यो सम्पूर्ण नेपाली 2 करोड नेपालीहरूका लागि दुःखद क्षण। प्रधानमन्त्री कार्कीले नेपालको झन्डा ओढाएर श्रद्धाञ्जली।
विपिनको शवलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली सेनाको स्काई ट्रक मार्फत धनगढी लगिएको छ र त्यहाँबाट शवलाई कञ्चनपुर स्थित उनकै घरमा लगिएको छ। मंगलबार सुरक्षा निकायका अधिकारीहरू र सरकारी अधिकारीहरूको उपस्थितिमा जोशी परिवारले अन्तिम संस्कार गर्नेछन्। विपिन परिवारका एक्ला छोरा र सबैका सहारा थिए। विपिन सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि इन्टर्न गर्न गएका थिए। इजरायल पुगेको महिना दिनपछि सन् 2023 अक्टोबर 7 मा हमासले किबुज क्षेत्रमा गरेको आक्रमणको क्रममा उनी बन्धक बनाइएका थिए। 2 वर्षदेखि अज्ञात रहेका जोशीको गत असोज 27 गते इजरायली अधिकारीहरूले मृत्यु भइसकेको पुष्टि गरेका थिए। इजरायल र हमासबीच युद्धविराम सम्झौता भएपछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको शव इजरायली सेनालाई हस्तान्तरण गरेको थियो। डीएनए परीक्षणबाट शव उनकै भएको पुष्टि भएको हो। फरेन्सिक जाँचको रिपोर्ट अनुसार अपहरण भएको बेला नै जोशीको मृत्यु भइसकेको थियो। हमासले जोशीको शवलाई सुरक्षित स्थानमा गाडेर राखेको थियो, तर लामो समय उनको अवस्था अज्ञात रहँदा उनको रिहाईका लागि पहल जारी राखिएको थियो। हमासले गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। सो आक्रमणमा इजरायलतर्फ 1200 जना मारिएका थिए भने 251 जनालाई बन्धक बनाएको थियो। यी बन्धकहरूसँगै विपिन पनि रहेको बताइए पनि उनी अस्ताइसकेका थिए। यता नेपाली समाचार माध्यममा भने विपिन जीवितै रहेको र विभिन्न माध्यमबाट पहल गरी छुट्याउनु पर्ने आवाज चर्किएको थियो। त्यतिबेला प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले विपिनलाई जसरी पनि छुटाउन पहल गर्ने अभिव्यक्ति दिएका थिए। आमा पद्मा जोशी र बहिनी पुष्पाले सिंहदरबारका मन्त्रालयहरू र प्रत्येक कोठाहरूमा पुगेर उद्धारका लागि पटक पटक गुहार मागेका थिए, तर सधैँ खाली हात फर्कनु पर्यो। पटक पटक विपिनको रिहाईका लागि तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा हुँदै नारायण काजी श्रेष्ठ र एनपी साउद जस्ता व्यक्तिहरूबाट प्रयासका विषय मात्रै सार्वजनिक भए। अघिल्लो सरकारको परराष्ट्र मन्त्री आरजूले झण्डै दर्जन देशका मन्त्रीहरूसँग पहल गरेको दावी गरेकी थिइन्। नेपालको सरकारी संयन्त्रबाट मात्र केही नहुने देखेपछि 2025 अगस्टमा बहिनी पुष्पा र आमा पद्मा जोशी इजरायल गएका थिए। उनीहरूले इजरायली राष्ट्रपति इसाक हर्जोगसँग भेट गरेर विपिनको रिहाईको माग गरेका थिए। यसपछि उनीहरू अमेरिका गएका थिए। उनीहरू अमेरिकामै रहेका बेला विपिनको मृत्यु भइसकेको खबर आएको थियो। विपिनको शव नेपाल आउने भएपछि केही दिन अघि मात्रै आमा पद्मा र बहिनी पुष्पा अमेरिकाबाट स्वदेश फर्किसकेका छन्। 2 वर्षसम्मको आशाको दियो अन्तत निभेको छ। एउटा परिवारले छोरा गुमाएको छ, एउटा समाजले परिवर्तनको संवाहक गुमायो र सिङ्गो देशले राष्ट्रप्रेमी युवा गुमाएको छ, जसले देशलाई नै शोकमा डुबायो। 2 वर्ष लामो प्रतीक्षा, अनगिन्ती आश्वासन र कूटनीतिक दौडधुपको नाटकपछि अन्तत विपिनको भौतिक शरीरको अवशेष घर फर्किएको छ। तर यो फिर्तीले परिवारलाई सान्त्वनाभन्दा बढी राज्यको असफलता र उदासीनताको तितो यथार्थ बोकेर आएको छ। विपिनको यो दुखद अन्त्यले केवल एउटा परिवारलाई शोकमग्न बनाएको छैन, बरु विदेशमा रहेका लाखौं नेपालीको सुरक्षा र राष्ट्रको कूटनीतिक क्षमतामाथि नै गम्भीर र अनुत्तरित प्रश्न पनि खडा गरिदिएको छ। यो हो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। तिहारको तेस्रो दिन आज साँझ सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदै राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्न प्रशासनको आग्रह। भाइ मसला सस्तिँदा महँगियो फुल।
इजरायलमा मारिएका विपिनको शव नेपाल ल्याइयो। भोलि गृह जिल्ला कञ्चनपुरमा अन्त्येष्टि गरिने। नेपाली आमाले गर्व गर्ने छोरा भएको प्रधानमन्त्रीको प्रतिक्रिया।
राजनीतिक दल र गृहमन्त्री अर्यालबीच आरोप प्रत्यारोप बढ्दो। भागेको आरोप लागेका खड्का सार्वजनिक भएपछि गृहमन्त्री दबावमा, प्रधानमन्त्री कुलपति बन्न नहुने शिक्षा मन्त्री पुनको जोड।
मध्यपूर्वमा फेरि तनाव बढ्यो। इजरायल र हमास बीचको युद्धविराम उल्लङ्घन, 97 जना मारिए। पुटिनको शर्त स्वीकार नगरे युक्रेन ध्वस्त हुने जेलेन्स्कीलाई ट्रम्पको चेतावनी।
र दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपमा भाग लिन 30 सदस्यीय नेपाली टोली भारत जाने। अक्टोबर 24 देखि खेल। तेक्वान्दो सङ्घको केन्द्रीय उपाध्यक्षमा गिरी निर्वाचित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।